नेपालले सिङ्गापुरमा भएको एसियाली खेलकुद छनौटको फाइनलमा हङकङलाई पराजित गर्दै च्याम्पियन बनेको छ। वर्षाले खेल रोकिएपछि नेपाल डकवर्थ लेविस स्टर्न पद्धतिका अनुसार अर्थात् डीएलएस मेथडबाट नेपाल 19 रनले अघि रहेर उपाधि जित्न सफल भएको हो। 189 रनको लक्ष्य पछ्याएको नेपालले 11.3 ओभरमा 2 विकेटको नोक्सानीमा 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले फेरि एकपटक उत्कृष्ट प्रदर्शनका साथ अर्धशतक बनाए। 40 बलमा 8 चौका र 3 छक्का सहित उनले 65 रन बनाएका हुन्। अर्का ओपनर आसिफ शेख खाता नखोली आउट भएपछि कुशल र रोहित पौडेलले दोस्रो विकेटका लागि 63 रनको साझेदारी गरेका थिए। रोहित पौडेल 35 र 100औं टी20 आई खेलिरहेका कप्तान दिपेन्द्र सिंह एरी 9 रनमा not out रहँदा खेल रोकिएको थियो। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङ गरेको हङकङले 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनाएको थियो। नेपालका लागि शेर मल्ल 4, करण केसी 2 र सन्दीप लामिछानेले 1 विकेट लिए। हङकङका लागि अंशुमत रथले 80, शाहिद वासिफले 55, शिव माथुरेले 26 रन बनाएका हुन्। नेपाल र हङकङसहित ओमान र मलेसिया पनि यसै वर्ष जापानमा हुने 20औं एसियाली खेलकुदका लागि छनौट भइसकेका छन्।